देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ विकास आचार्य। यस दीप प्रज्वलन कार्यक्रमका सभापति नेपाल विद्यार्थी सङ्घ टीकापुर बहुमुखी क्याम्पस कार्यवाहक सभापति दिनेश देवकोटा भाइ, कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि आदरणीय व्यक्तित्व धनराज उपाध्यायज्यू, कार्यक्रमका अतिथि नेपाली कांग्रेस नगर सदस्य एवं पूर्व नेपाल विद्यार्थी सङ्घका नेता आदरणीय धनकराज तिमिल्सिनाज्यू, त्यसैगरी बीपी विचार समाजका उपाध्यक्षज्यू, त्यसैगरी यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका सामुदायिक पुस्तकालयका सदस्यज्यू, पत्रकारज्यू र नेपाल विद्यार्थी सङ्घको विभिन्न क्लास इकाइदेखि क्याम्पस इकाइसम्म विभिन्न क्याम्पसबाट यस संविधान दिवसको अवसरमा यस दीप प्रज्वलन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण एउटा मैन आफूलाई मैनको रूपमा, प्रतीकको रूपमा, एउटा उज्यालोको रूपमा आफूलाई चिनाउँदै एउटा मैनले हजारौं मैनहरूलाई जलाउनका लागि शिक्षाको ज्योतिद्वारा यो समाजलाई उज्यालो बनाउनका लागि आफ्नो कलम र मसाल अङ्कित झन्डालाई बोकेर आन्दोलनमा उभिनुभएका सम्पूर्ण आन्दोलनका नेतृत्वकर्मी मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो रात्रिकालीन अवस्थामा म जय नेपालको रात्रिकालीन ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल।
जय नेपाल।
आज आठौं संविधान दिवसको अवसरमा नेपाल विद्यार्थी सङ्घ लगायत आज देशैभरि सम्पूर्ण नेपाली जनताले आज उत्साहका पूर्वक यो दिनलाई मनाइरहेका छन्। यो देशमा, यो नेपाली जनताको मुहारमा हाँसी खुसी र उत्साह ल्याउनका लागि विभिन्न किसिमका अधिकारहरूलाई स्थापित गर्नका लागि एउटा ठूलो त्याग र तपस्या र बलिदान विभिन्न आन्दोलनबाट स्थापित अधिकारहरूको दस्तावेज लेखन प्रक्रियाको नेतृत्व गरेको नेपाली कांग्रेस। आज हामी नेपाली कांग्रेस भन्दै गर्दा स्वर्गीय सुशील कोइरालालाई पनि हामी नसम्झिरहन सक्दैनौँ। संविधानका पिता स्वर्गीय सुशील कोइरालाज्यूले नेतृत्व गर्नुभएको नेपाली कांग्रेसको नेतृत्वमा आज यो संविधान जारी भएर यो देशका सम्पूर्ण विद्यार्थी, दलित, विभिन्न वर्ग, क्षेत्र, भूगोल सम्पूर्णका अधिकारहरूलाई यस एउटा दस्तावेजको रूपमा जारी गरेर हरेक नेपालीको मुहारमा एउटा मुस्कान ल्याउने जुन स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला नेपाली कांग्रेसका संस्थापक नेता, उहाँको सपना, उहाँको अगुवाईमा नेपाली कांग्रेसले एउटा नेतृत्व गर्ने अवसर पर्यो। त्यो अवसरको सँगसँगै नेपाल विद्यार्थी सङ्घले पनि विभिन्न आन्दोलन, नेपाली जनताका हक अधिकार र विद्यार्थीका आन्दोलनका मुद्दाहरूलाई स्थापित गर्नका लागि विद्यार्थीले पढ्न पाउनुपर्ने नैसर्गिक अधिकारको विषयलाई लिएर आन्दोलन गर्यो। विद्यार्थीले सर्वसुलभ शिक्षा, रोजगारीको ग्यारेन्टी, यी विभिन्न किसिमका मौलिक हक अधिकारका कुराहरू आज संविधान मार्फत यो हरेक नेपालीले चाहिँ हरेक विद्यार्थीको आज घर घरमा सिंहदरबारको हिसाबले, आज स्थानीय सरकारको हिसाबले हामीले सेवा सुविधा पाएका छौँ। यसलाई अझै पूर्णतया कार्यान्वयन गर्नका लागि, यो देशमा समृद्धितर्फ लैजानका लागि नेपाल विद्यार्थी सङ्घको सृजनशीलता, नेपाल विद्यार्थी सङ्घको विचार र आदर्शलाई एकत्रित गर्दै हामीले सबैलाई मिलाएर यो देशलाई आज जसरी नेपाली कांग्रेसको नेतृत्वमा यो देश अगाडि बढिरहेको छ, आउँदै गरेको संविधान कार्यान्वयनको अभिभारालाई पूर्ति गर्नका लागि संविधानलाई विभिन्न किसिमले विभिन्न समयमा विभिन्न बहानामा यो देशमा यो नेपाली जनतालाई सुख शान्ति चाहन नचाहने, नेपाली जनतालाई गरिबीमा बस्न चाहने, गरिबीको नारा दिएर गरिबीमै रमाउन चाहने केही ती कम्युनिस्ट नेताहरू छन्। तिनीहरूको नेतृत्वमा संविधान बन्न सकेन। चार चारजना कम्युनिस्टका नेताहरूले लेख्न नसकेको संविधान आज नेपाली कांग्रेसको नेतृत्वमा संविधान बनाउँदै गर्दा आज तिनै साथीहरू चोक चोकमा संविधानको उत्सव मनाइरहेका छन्। हामी तिनीहरूलाई नै धन्यवाद दिन चाहन्छौँ। तिनीहरू यो संविधानमा विभिन्न किसिमका अब्जेक्सनहरू राख्न सक्दछन्। ती अब्जेक्सन राख्ने पार्टीहरूलाई पनि यसै मार्फत आज समेटेर यो देशलाई सुख शान्ति, सबै वर्गका हक अधिकारलाई अगाडि बढाउनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। म नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 क को हिसाबले पनि यो कार्यक्रम आयोजना गर्नुभएकोमा नेपाली कांग्रेसका तर्फबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र नेपाली कांग्रेस एउटा आह्वान गर्न चाहन्छ, संविधानमा फरक मत हुन सक्दछ, हरेकका विचारहरू फरक हुन सक्दछन्, तर एउटा लोकतन्त्रको परिपाटी मार्फत यो चाहिँ संविधान संशोधन मार्फत कसैका पनि विचारहरू, कसैका चाहिँ समस्याहरूलाई समाधान गर्नेतर्फ अगुवाई गर्नका लागि तपाईहरू सबैजना यो एउटा चुनावी वातावरणमा लाग्नुहोला र सबैले नेपाल विद्यार्थी संघका साथीहरूले एउटा आफ्नो क्षेत्र भूगोलमा गएर नेपाली कांग्रेस र यो गठबन्धनको नेतृत्वलाई जिताउनका लागि पहल गर्नुहुने छ भन्ने आशा अपेक्षा राख्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै यस संविधान निर्माणका लागि ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरा विचारहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हवस् त, धन्यवाद आदरणीय दाई भक्तराज देवकोटाजीलाई आफ्नो अमूल्य
दिदी त्यो पनि छर्किनु।
भाषण दिएर जानुभएको छ। यसै गरी म कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस।